हेलो, गुड मर्निङ साथीहरू सम्पूर्णमा फेरि पनि स्वागत छ रञ्जना राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर उपस्थित छु सधैँ चाहिँ साथीहरू। आज चाहिँ म भोजपुरमा आएको छु साथीहरू, भोजपुर बजार है साथीहरू। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ मैले बहिनीहरूको घरमा म चाहिँ आएको छु। किन आएको भन्दाखेरि 2-3 दिनको ट्रेनिङ थियो हाम्रो चाहिँ नगरपालिका, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नगरपालिकामा आइसिटी तालिम चाहिँ 4 दिनको लागि भइरहेको थियो। अनि त्यही भएर चाहिँ म आएको छु। अनि मौसम चाहिँ यस्तो, आज चाहिँ पानी हिजो परिरहेको थियो कि, आज चाहिँ यस्तो मौसम चाहिँ त्यो पुरै बादल लागिरहेको छ। अनि साथीहरू सन्चै हुनुहुन्छ होला, सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि यहाँ सबैजना आरामै छौँ, ठिकै छौँ। अनि म चाहिँ आएको, नानीहरू चाहिँ घरमा सबैजना छ है। अनि बहिनीको नानीहरू सँग हामी चाहिँ यहाँनिर छौँ। अनि आज नि लास्ट डे आज चाहिँ साथीहरू, हिजो अस्तिको दिन अनि भयो ट्रेनिङहरूमा चाहिँ के के भयो भन्दाखेरि त्यो के भन्छ भने अब आइसिटी भन्दा नि अब कम्प्युटर सम्बन्धी तालिमहरू, अब के कसो इन्टरनेटमा काम गर्ने कुराहरू, त्यस्तै त्यस्तै कुराहरू सिकाउनु भयो। अब खासै त हामी पनि जानेको छैन यसो चलाउने टाइपिङहरू यस्तै कुराहरू त हो। अनि मेन त हरेक कुरा चाहिँ आफूले गर्दै गइयो भने चाहिँ अब जान्ने कुरा हो होइन। नजान्ने अब नगरेसम्म केही जानिँदैन, त्यही हो साथीहरू। अनि भिडियो के कस्तो लाग्छ हाम्रो, मेरो भिडियोमा लाइक कमेन्ट गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू, अनि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। ल त भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ म मुख पनि धोएको छैन, बिहान उठेकै यसरी कपाल पनि कोरेको छैन, उठ्नु बित्तिकै यसरी बिहान। अहिले चाहिँ कति 6-7 बजिसक्यो है साथीहरू, अहिले भर्खर उठिँदैछ। यस्तै छ यहाँ अब पहाडमा जाडै हुन्छ कि पानी पऱ्यो भने त। अब तराईतिर चाहिँ गर्मी छ अरे भन्छ, अनि ठिकै होला अनि अब त मौसम खासै गर्मी पनि चढेको छैन भनेर भनिरहेको छ, ठिकै छ अरे मौसमहरू चाहिँ अहिलेसम्म चाहिँ। हाम्रोतिर चाहिँ यस्तो छ, बादल पुरै लागेर चाहिँ दिनहरू त यस्तो पानी पर्ला पर्ला हुँदैछ आज नि। सेलिना गइसकेको? यस्तो मुख धुनु पऱ्यो नि त साथीहरूलाई चाहिँ। गुड मर्निङ सेलिना। खै त के गर्नुभएको त्यहाँ चाहिँ? लेख्नु भएको? लेख्नु त।
सेरिना राईजीले चाहिँ होमवर्क गर्दै हुनुहुन्छ। यता चाहिँ होमवर्क होइन, के चाहिँ राइटिङ, राइटिङ हो, राइटिङ, ह्यान्ड राइटिङ।
होमवर्क होइन यो।
सेरिनाको ह्यान्ड राइटिङ है। के भन्नुभयो, के लेख्नुभएको लु भन्नु त त्यहाँनिर
एकछिन ल।
एकछिनमा।
के लेखेको न?
भन्नु त ल।
मेरो नाम, म कविता पढ्छु।
मेरो नाम, म कविता पढ्छु।
मेरो नाम सेरिना राई हो।
ए हो,
जे पायो त्यही कविता लेख्थेँ।
ल
अहिले म आफ्नो बारेमा लेख्छु।
हस्। आजको हाम्रो खाजा चाहिँ यस्तो छ है साथीहरू, नुडल्स, सुप नुडल्स नि होइन त, के हो सुप नुडल्स।
नुडल्स भन्दैन के रामेन भन्छ चाउचाउ होइन।
हाम्रो थुक्पा सुपमा है नि। लु खाऊँ न त, आइसकेको नानीको आइसकेको, लु खाऊ, लु खानुहोस्। अस्मित दादा खोइ त नि उठ्दैन।
खानु तपाईँ पनि।
ल ल
छोरी।
अहिले भएको छ र अहिले भिडियो हो।
खानु न तपाईँ हजुर, तपाईँ हजुर खानुहोस् त।
तपाईँले देखाउनु है।
यस्तो दामी देख्यो है, खतरा। कति छ, दामी छ हो, यमी छ कि छैन? यमी छ।
खानु तपाईँको
ए खानु न गम गमलाले, तिमी चाहिँ ढिलो खान्छौ है, मम्मी जस्तो खानुपर्छ। खोइ चपस्टिक छ, बुनीको चपस्टिक यहाँ थियो, यहाँभित्र धोएको मैले।
हामी पो त।
ए यहाँ लागेको छ त नि, अर्को नि छ हौ, यसले खाने? ल खानु।
के
खाजा दिनु छोरी, खाजा दिनु।
हजुर, म सबै भिडियो बनाएको भिडियो।
खानुपर्छ। भोजपुर नगरपालिका चाहिँ
तपाईँ गाडीमा कि हिँडेर?
म त यहीँ बस्छु नि त बहिनीकोमै, यतै बसेर आज चाहिँ घर जानु पर्ला।
ए, अन्त सब सरहरू आइसक्नु भयो क्या हो?
खै को नि त आउनुभयो होला।
काका नमस्कार, आइपुग्नु भयो? कति छिटो आउनुभएछ त? नमस्कार।
अहिले नेपाल सरकारले नै जारी गरिरहेको छ निःशुल्क शिक्षा। संविधानमा त पहिल्यै व्यवस्था गरिरहेको छ निःशुल्क शिक्षा भनेर, तर हामीले सुन्ने मात्रै व्यवहार भएर लागू गर्न आवश्यक छ। र अस्ति भर्खर मलाई फोन आयो, एउटा सरले कहाँ कुन स्कुल निजी बोर्डिङ के स्कुलको सरहरू हुनुहुन्न, 3 जना कि 4 जना स्टुडेन्ट अरे, 4 कक्षा पढेर छोडेको अरे, अहिले।
पानी परेर भिजेको। टेम्पो स्ट्यान्ड यता चाहिँ। फाइनल्ली साथीहरू म चाहिँ घर आइपुगेको छु है। मैले चाहिँ त्यो भोजपुर बस पार्कमा मैले चाहिँ त्यो गाडीहरू रुङ्दै थिएँ, पानीहरू पनि पऱ्यो, अनि त्यही भएर मैले भिडियो चाहिँ त्यो गर्नु सकिनँ होइन। बाटोमा भिज्दै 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 पुरै मैले चाहिँ छाता लगेको थिएन कि, म 4 दिन भएको थियो अब त्यो तालिममा लिएको, अनि आज चाहिँ छुट्टी हाम्रो चाहिँ भएको थियो अन्तिम दिन, अनि चाँडै भयो। अनि त्यहाँदेखि म चाहिँ घर आउने भनेर अब आउनु जानु पनि मलाई चाहिँ उ भयो नि त, गाडीमा दिनै पछि जानुपर्ने आउनुपर्ने, गाडी भएर घरमा आएर काम त भ्याउने होइन, त्यही भएर म उतै बस्ने बहिनीहरूकोतिर बस्दै म गएको। अनि 4 दिनको बिचमा हाम्रो अब ट्रेनिङ सिद्धियो, सिद्धिएपछि म चाहिँ घरमा आउने भएँ। अनि त्यही बिहान खाजा खाँदाखेरि क्या, त्यो थुक्पा खाजा बहिनीले दिनुभएको थियो, खाँदाखेरि चाहिँ मेरो ठुलो छोरीले आत्तिएर कल गर्यो क्या, भिडियो कल गर्यो। अनि किन गरेको भन्दै रुँदै कल गरेको थियो। अनि किन गरेको भन्दाखेरि मलाई चाहिँ बाजेले नराम्रो भन्नुभयो, यसो जोर लगाउनु भयो भनेर त्यहाँ अब उहीँ बस्दै गरेको छोरी, अनि बाजेले चाहिँ त्यसो गरेर भन्नुभएछ, त्यो घरको चाबी चाहिँ तैँले लुकाइ छिटो निकाल ले ले भनेर भन्दै भन्नुहुन्थ्यो, तँलाई पुलिस ल्याइदिन्छु भनेर कुराहरू यताउति गरेर होइन त्यसरी भन्नुभएछ। मलाई अब फोन गरेर यस्तो यस्तो भयो भनेर भन्नुभएको पनि हुन्थ्यो, मलाई केही भन्नु पनि भएन, ठिकै छ। अब उहाँले चाहिँ पहिला के भन्नुभएको थियो भने अब मेरो कान्छी छोरीलाई चाहिँ मलाई भात तिन पकाइदिँदा मात्रै हुन्छ, केही काम गर्नु पर्दैन, मलाई दिनु, अब बसोस्, म राम्रै गर्छु यताउति भनेर भन्नुभयो, धेरैचोटि भन्नुभयो क्या मलाई। अनि त्यही भएर मलाई अब मन त थिएन होइन, मैले अब पाल्न नसक्ने अवस्था पनि त होइन नि, तर अब एकमुठी अब खानु दिएर पनि सास अल्झाउन मैले सक्ने अवस्था त मैले सक्छु, म एक्लैले भए पनि होइन सक्थेँ। अनि ठिकै छ त, उहाँको श्रीमती अब खसेको थियो नि त, भदौमा खसेको। अनि अब एक्लो हुनुभयो, ठिकै छ नि त, खानाहरू यसो तिनीहरू पकाइदिन्छ भनेर मैले पनि त। अनि ठुलो छोरीलाई चाहिँ मैले अब जान्छस् भने बाजेले यसो यसो भन्दै हुनुहुन्छ, जाऊ न त, अब उहाँदेखि स्कुल पनि नजिक पर्छ भनेर मैले चाहिँ भनेको थिएँ। अनि अब त्यही भएर खासै मन गर्दै थिएन। मैले चाहिँ उसलाई फकाएर जा न त, अब उहाँलाई पनि सहज हुन्छ हरेक कुरामा, यसो साथी बस्ने साथी बोल्ने कहिलेकाहीँ हुन्छ भनेर मैले चाहिँ पठाएको साथीहरू होइन। तर ठिकै छ, उहाँले चाहिँ के सोचेर त्यस्तो गर्नुभयो। छोरीले भन्छ रुएर पुरै होइन, म यस्तो बेइज्जत भएँ, मलाई त्यस्तो गर्नु, अर्काकोमा मैले एक पैसा एक मैले चोरेर चोरेर खाएको छैन अहिलेसम्म भनेर धेरै चित्त दुखायो क्या साथीहरू। अनि भिडियो कलमा त्यसरी गऱ्यो। अनि बाजे आएर पुरै त्यो कोठामा खोज्दै थियो, भिडियो कल गरेको थियो, छोरीले चाहिँ रुँदै थियो। अनि बाजेले चाहिँ त्यहाँनिर के भन्दै थियो भने छिटो ल्याऊ छिटो ल्याऊ, तिमीले कहाँ लुकाएको होला, लुकाएको छौ भनेर भन्दै कराउँदै थियो। अनि लुकाएको भए दिइहाल्छ नि त तपाईँलाई, किन त्यो लुकाउँदै। अनि छोरीले चाहिँ मैले अर्काको मैले चाबी लुकाएर मैले के खानुलाई म लुकाउँछु भनेर भन्दै थियो। अनि तर ठिकै छ, उहाँले अब सकभर मलाई शङ्का चाहिँ के लाग्यो भने कहाँ राख्नुभयो उहाँले बिर्सिनु भयो। अनि त्यो पछाडि चाहिँ गरेको होला जस्तो लाग्यो। अनि भरे पछि चाहिँ अनि भेटेर सबथोक अनि मेरो सबै बाकसहरू पनि यताउति खात्राखुत्रुक सबै गरेको रहेछ, सबै मेरो सामान लथालिङ्गै पारिदिएको छ भनेर भन्दै हुन्थ्यो। अनि भरे लास्टमा चाहिँ अनि मैले के भनेँ भने घर जा, अब घरतिर जा अनि भनेर गाडी मैले टेम्पो फोन गरेर टेम्पो बनाइदिएर अनि अब बस्नु पर्दैन घरतिर जानु भनेर म घरमा थिइनँ त्यही भएर। अनि मैले फोन गरेँ, फोन गरेर चाहिँ टेम्पो आएर भनिदिएर गाडी भनिदिएर अनि त्यहाँदेखि निस्किएर अनि आयो होइन। उहाँ चाहिँ अनि चाबी भेटिसकेपछि सबै कुरा बाजेले चाहिँ हेरेछन् होइन, उहाँको सामान सब सामानहरू। अनि ठिकै छ भात खाऊ भनेर भन्नुभयो अरे। तर अब त्यस्तो भयो हुँदा हुँदै कसलाई रुच्छ होइन, खानु मन लाग्छ। त्यस्तो अवस्था भयो कि मलाई कस्तो मन दुखिरहेछ। तर उसको त्यो हिजो उसको चाहिँ भनौँ न आज उसको जन्मदिन परेको थियो। ठ्याक्कै जन्मदिनको दिन नै अब रुवायो क्या उसलाई चाहिँ, उसको आँसु उसले उसको आँसु आयो होइन। ठिकै छ, मैले उसलाई केही भनेको छैन। मेरो एकदम घाँटी पनि दुखिरहेछ क्या, अनि औषधि पनि खाइरहेको छु मैले, निकै दिन भयो घाँटी दुखेर। मेरो चाहिँ टन्सिल भएर के भएर जहिले पनि घाँटी दुखिरहन्छ क्या। अनि मैले सम्झेँ, मैले केही भनेको पनि छैन, ठिकै छ अब होइन। सत्य कुरा भने यदि भगवान्ले हेर्छ होइन, असत्य कुरा छ गरे के गरेछ भने पनि त्यो जसले जस्तो सोच्यो त्यो भनेको भगवान्ले एक दिन सजाय त दिनु नै हुन्छ भन्ने मलाई पनि आश, पूर्ण आशा छ होइन। अनि ठ्याक्कै उसको जन्मदिन नै अब रुयो, मैले नचाहँदा नचाहँदा पनि छोरीको मन अब दुख्यो होइन। जस्तो मैले के सोचेँ भने जस्तो अब छोरी होइन, छोरीलाई सोचेँ जस्तो तिम्रो मन जति रुवाएको छ त्यसको बदला एक दिन न एक दिन चाहिँ अब आउने नै छ, उहाँले सजाय पाउनुहुन्छ, त्यति मात्रै हो। मैले कसैलाई केही पनि भनेको छुइनँ साथीहरू। अनि म आएँ घरमा, आएपछि अब छोरी यहाँ घरमा आइरहेको रहेछ, सब कुरा अब अराउनु पर्दैन नि त उसलाई, छोरी हो, अब सबै कुरा सिँगार साँगार घरको रेखदेखहरू अब यताउति सामानहरू सबै सफा गरेर बस्छ कि। अनि अब छोरा चाहिँ मेरो अलिकति धेरै मोबाइल हेर्ने यताउति, अब पढ भन्यो होइन, पढ्नु चाहिँ अल्छी गर्छ, होमवर्कहरू छ भने एकछिन खाताहरू गरे जस्तो गर्छ। कान्छी छोरी धेरै ट्यालेन्ट छ मेरो चाहिँ, कान्छी छोरी चाहिँ भन्नु पर्दैन, उसलाई होमवर्कहरू गर्नुपर्ने छ भने होमवर्कहरू गरिहाल्छ, जे पनि गर्छ। अहिले सानै छ। अनि यस्तै छ, के गर्नु साथीहरू, बिजोग छ अवस्था है। म एउटा एक्लैले सब कुरा हेर्नुपर्ने धान्नुपर्ने अवस्था। अनि नानीको बाबा अब एकतिर त्यता छ होइन, के भनेर जिन्दगी यस्तै रहेछ, कहिले सुख शान्तिले बाँच्न नपाइने है। कहिलेकाहीँ त सुख यसै होस् भनेर भनिन्छ, तर पनि मनमा शान्ति नभएपछि हरेक कुराले हरेक कुरा चाहिँ आइलाग्दो रहेछ हौ साथीहरू। अब यस्तै हो जिन्दगी। भ्युज पनि खासै मेरो त जाँदैन। भ्युजको लागि भन्दा पनि मैले चाहिँ के सोचेँ भने मैले अब नानीको बाबालाई अब एक वर्ष भयो त्यस्तो अब आरोप लागेको हो या उहाँको गल्ती त्यो त हामी जान्दैनौँ होइन। आरोप अब त्यस्तो आएर उहाँ अहिले उहाँले चाहिँ सजाय भोग्दै हुनुहुन्छ जे होस् होइन। अनि अब के भनेर जति जे कुरा जस्तै कुरा पनि अब हामीले अब नगरेकै गल्तीमा पनि कुनै कुनै त अब सजाय भोग्नु पनि बाध्यता पर्दो रहेछ जस्तो लाग्यो होइन। यो परिस्थिति भनौँ या आफ्नो भाग्यको खेल। मैले त्यो समयमा पनि मैले धेरै म तनावमा भएँ, मैले टेन्सन भयो मलाई। अनि त्यही भएर मैले भिडियोहरू एक महिना डेढ महिना मैले बनाइनँ, लगाइनँ पनि। अनि मलाई रात दिन निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन होइन। तैपनि म अरू मान्छेको छेउमा चाहिँ मोटोघाटै छु, हेर्दाखेरि राम्रै स्वस्थ जस्तो देखिन्छ, तर मलाई पनि चिसोले चाहिँ एकदम सताइरहन्छ कि, घाँटी दुखिरहन्छ, हरेक हुन्छ। अनि मेरै अब आफन्तहरूले नै मेरो भिडियो हेर्नुहुन्छ अरे, हेर्छु चाहिँ भनेर भन्दै हुनुहुन्थ्यो, तर कमेन्ट भने कहिले गर्नु भएको छैन कि। म हेर्छु कमेन्टहरू, कतिपय अब साथीहरूले राम्रै कमेन्ट गरिराख्नु भएको छ, एक दुईजना साथीहरूले चाहिँ गर्नुहुन्छ, तर धेरैजना साथीहरूले गर्नुहुन्न। भ्युज अब कति फुल वाच गर्नुहुन्छ या फुल वाच गर्नुहुन्न, अब भ्युज चाहिँ यति भ्युज गयो भनेर चाहिँ देखाएकै हुन्छ होइन। अनि अब यो मेरो युट्युब च्यानलमा के अरे ऊ चाहिँ पुगेको छैन सब्सक्राइबर, अब 1K पुग्नु पऱ्यो नि त, 1K subscriber पुग्नु पऱ्यो मोनिटाइजको लागि। अनि त्यसमा चाहिँ 4 आवर्स वाच टाइम चाहिँ कम्प्लिट हुनु पऱ्यो कि, त्यही पछाडि मात्रै अब मोनिटाइज हुने कुरा हो नि त। अनि कतिपय मान्छेले चाहिँ अब युट्युब च्यानल खोलेको छ, अबको पैसा कति कमाइरहेको छ, पैसा कति आउँदैछ भनेर सोध्छ कसैले, के भन्छ होइन। त्यसको पनि रुल्स हुन्छ, हरेक कुरा कम्प्लिट गर्नुपर्ने हुन्छ होइन। अनि कति पैसा कमाउँदैछ, कति आउँदैछ भन्ने कुरा गरिरहेछ। अब त्यसमा चाहिँ रुल्समा गएर हरेक कुरा त्यो जस्तै पनि अब मान्छेले अब जुनै पनि टेन्डरको कुरा जस्तै काम गर्ने कुरा हो भने टेन्डरको कुरामा टेन्डर अब त्यो काममा गरिसकेपछि मात्रै मान्छे त्यो निकासा पैसा हुने हो नि त। त्यस्तै हो है, यहाँ पनि रुल्सहरू हरेक कुरा रुल्सहरू नियमहरू पालना गरिसकेपछि मात्रै आफ्नो आउने हो, नत्र भने छैन। तर मैले चाहिँ किनभने यो भ्युज नगए पनि ठिकै छ, मैले किन चाहिँ भिडियो बनाइराखेको छु भने अब जस्तो पनि काम गरिरहेको छ, कहिले काहीँ केही खाइरहेको छ। अब पहिला त यस्तो कुराहरू थिएन होइन, हामीले नजान्दाखेरि उहिले अब जमानाको कुरामा गर्दा अहिले चाहिँ यस्तै छ। अब भिडियोहरू आयो, हरेक कुरा प्रविधिहरूको विकास भयो। अनि त्यस पछाडि अब यो मैले चाहिँ के सोचेँ भन्दाखेरि ठिकै छ, यो भिडियोलाई अब मैले चाहिँ विस्तार गर्दै गर्नु पऱ्यो, त्यसलाई चाहिँ नलाउनु पऱ्यो भनेर सोच गरेको मैले पहिला। त्यस पछाडि फेरि मैले के सोचेँ भने ठिकै छ, अहिले कहिलेकाहीँ भिडियोहरू लाउँदै गर्नु पऱ्यो। अब साथीहरूले मन पराउनु साथीहरूले अब गर्नुहुन्छ, हेर्नुहुन्छ, मन नपराउनु साथीहरूले गर्नुहुन्छ। अनि मैले यो भिडियोहरू बनाइराख्नुको मेन कारण चाहिँ पछिल्लो समयमा चाहिँ म कतै केही भइहालेँ भने मेरो छोराछोरीहरूले हेर्छ त्यति बेला भन्ने मैले सोच आयो क्या। त्यही भएर चाहिँ मैले भिडियोहरू बनाइरहन्छु। साथीहरू, तपाईँहरूले कति माया गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो त अब तपाईँहरूले भिडियो हेरेर कमेन्ट गरेको भएर थाहा हुन्छ होइन। यस्तै छ हाम्रो गाउँले जीवन, गाउँको परिवेश है। यस्तै हो, कर्मले मान्छेलाई ठेल्दै लगेको हो या भाग्यले, यो अचम्म लाग्छ मलाई। कुनै पनि कामहरू गर्नु कति गर्नु खोज्यो तर पनि हरेक कुराबाट बाधा आइ नै हाल्छ क्या। ठिकै छ, सबैको आफ्नो जिन्दगीको कुरा हो होइन, यो पनि गुनासो कोही कसैसँग पनि छैन। एभ्रिवान सबैजनालाई नमस्ते, बाई बाई। मेरो चाहिँ यस्तै भनाइहरू चाहिँ आज अति नै मन पनि दुखिरहेछ, खै किन किन बोल्न नि त्यति सकिरहेको छैन। त्यही भएर साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला। अनि पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला है।
हस् त, बाई बाई।